युट्युबमा भएको कुनै पनि भिडियोलाई कसरी डाउनलोड गर्ने सजिलो तरिकाले त्यो भिडियो हामी आज हेर्न गइरहेका छौँ। त्यसको लागि म धेरै कुरा गर्दिनँ, मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु ट्युबमेटको। यसको यो ट्युबमेट एप्लिकेसनको नाम म धेरै बेर धेरै लिन्न, तपाईँ अब स्क्रिन रेकर्डरमा हेर्नुहोला हामी कसरी इन्स्टल गर्छौँ र कसरी डाउनलोड गर्छौँ। अब यहाँबाट सुरु हुन्छ है त। डिस्क्रिप्सनमा दिएको यो लिङ्कबाट पनि तपाईँ त्यो ठाउँमा जान सक्नुहुन्छ भने आफ्नो एउटा क्रोम खोल्नुहोस् वा आफ्नो कुनै पनि ब्राउजरमा जानुहोस् र त्यहाँ तपाईँ लेख्नुहोस् ट्युबमेट, अथवा मैले दिएको लिङ्कबाट पनि तपाईँ सिधै पुग्न सक्नुहुन्छ। डाउनलोडिङ यसमा क्लिक गर्नुहोस्, तपाईँ यहीँ आइपुग्नुहुन्छ। डाउनलोड एनिवेमा क्लिक गर्नुहोस्। भिडियो लामो हुनसक्छ, त्यही भएर म बिचको केही भागहरू काटिदिन्छु। Now it move to the download site, click here. के पनि भने यहाँ क्लिक गरिदिनुहोस् र तपाईँलाई यहाँ डाउनलोड गरिदिनुहोस्। मेरो डाउनलोड भइसकेको छ। डाउनलोड भइसकेपछि अब इन्स्टल गर्नुहोस्। मैले पहिले इन्स्टल गरिसकेको भए तपाईँको यहाँ अपडेट देखायो, तपाईँको चाहिँ इन्स्टल हुन्छ। अब अर्को मेन कुरा भनेको तपाईँले ट्युबमेट डाउनलोड गरिसकेपछि प्ले स्टोरमा गएर MP3 भिडियो कन्भर्टर यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। MP3 भिडियो कन्भर्टर मैले डाउनलोड गरिसकेको छु। तपाईँले पनि यो MP3 भिडियो कन्भर्टर चाहिँ डाउनलोड गर्नुपर्छ। यो चाहिँ प्ले स्टोरबाट गर्न सक्नुहुन्छ। यसको पनि लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। प्ले स्टोरमा गएर तपाईँले MP3 भिडियो कन्भर्टर सर्च गर्नुहोस्। सर्च गर्ने बित्तिकै आइकन हेर्नु होला। यतापट्टि मेरो चाहिँ यो ट्याब भएको भएर यसरी आइरहेको छ, तपाईँहरूको मोबाइलमा पनि आउँछ। यसलाई इन्स्टल गरेर छोडिदिनुहोस् र बाँकी कुरा भनेको चाहिँ ट्युबमेटमै हुन्छ। तपाईँले ट्युबमेट खोल्नुहोस्, यसलाई ओके गरिदिनुहोस्। अब तपाईँले चाहिँ यहाँ हेर्नुहोस्, युट्युब, फेसबुक, इन्स्टाग्राम यहाँ देखाएको सबै सोसल मिडियाहरूको भिडियो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनि तपाईँलाई नयाँ नयाँ कुनै भिडियो चाहियो भने यहाँ युट्युबमा हुनु पर्यो र अब तपाईँले चाहिँ सर्च गर्नु पर्यो न्यू भिडियो। म अहिले चाहिँ यो भिडियो डाउनलोड गर्न चाहन्छु भनेदेखि हो यो आइकन जुन यहाँनिर देखिरहेको भिडियोमा थिचेपछि यहाँ डाउनलोडको आइकन देख्नुहुन्छ, यहाँ क्लिक गरिदिनुहोस्। अब यो रेडी हुन्छ। अब आफूलाई राम्रो हुने साइज चुज गर्नुहोस् र म चाहिँ अहिले सानै साइजमा गर्छु किन डाउनलोड हुन्छ। तपाईँ चाहिँ आफूलाई हाई क्वालिटीको चाहिन्छ भने अब सबभन्दा माथिबाटै तपाईँ सुरु गर्न सक्नुहुन्छ। र अडियो मात्रै गीतलाई चाहिँ बन्द गर्ने। यहाँ अब तपाईँको डाउनलोडिङ सुरु भइसकेको छ। यसलाई यस्तै स्लाइड गरेर हेर्न सक्नुहुन्छ। र यो तपाईँको डाउनलोड भइसकेको छ। अब तपाईँ आफ्नो ग्यालेरीमा गएर पनि हेर्न सक्नुहुन्छ है। यहाँ तपाईँको अघि डाउनलोड गरेको डाउनलोड भइसकेको छ। तपाईँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ ट्युबमेट यो लिङ्कबाट पनि गर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा दिएको भने तपाईँले गुगलमा ट्युबमेट सर्च गरेर उसको अफिसियल साइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँलाई MP3 भिडियो कन्भर्टरको पनि आवश्यक पर्छ, त्यो चाहिँ इन्स्टल गरेर छोडिदिनु होला, बाँकी काम आफै हुन्छ। र आफूलाई मन परेको भिडियो यसरी डाउनलोड गरेर आफ्नो डिभाइसमा सेभ गर्न सक्नुहुन्छ। यो अब म केही पनि भन्न चाहन्न अरू, अब अहिले चाहिँ यही हो। म अर्को पनि भिडियो लिएर आउनेछु।